Namaste. You are watching the best preparation, a big platform for learning English language. This video is especially for teachers who are teaching in public schools, okay? Government schools. Government school teaching गरिरहनु भएको सरहरूलाई पनि एसेम्ब्ली इङ्ग्लिस मिडियममा गर्न पनि मन लाग्छ र इङ्ग्लिस भनेको इन्टरनेसनल ल्याङ्ग्वेज भएकोले इङ्ग्लिसमा गर्नु पनि पर्छ, इङ्ग्लिस सिक्नु पनि पर्छ। इन्टरनेसनल ल्याङ्ग्वेज हो यो, विश्वभरि प्रयोग हुन्छ, विश्वभरि पढाइ हुन्छ र सिकिन्छ, जोड जुलुमका साथ अंग्रेजी सिकिन्छ। अनि यो मैले पनि बनाउन लागेको थिएँ, यसमा एसेम्ब्ली इन्स्ट्रक्सन्स अनि फेरि क्लासरुम इन्स्ट्रक्सन्स सबै कुराहरू मैले समावेश गरेको छु है। यो एकपल्ट हेर्नुहोला। एकजना इलामको फ्यान भनौँ न, मेरो भ्युअर हुनुहुँदो रहेछ, प्रकाश राई मेबी, उहाँले पनि भन्नुभएको थियो सर यस्तो यस्तो भन्नुभएको थियो। मैले पनि के सम्झेँ भने अब यो प्रष्ट रूपमा हामीलाई सानामा पढ्दाखेरि may I come in sir भन्ने पनि नभएर माई कम इन सर पनि भन्थ्यो, कसैले कसैले के भन्थ्यो, तर मजाले प्रष्ट रूपमा चाहिँ यो त मे आई अनि कम अनि इन यस्तो हो, may I come in sir भन्या हो। यो मे I come in भन्नेले मे I go out भन्न पनि सक्छ, may I put in ink भन्न पनि सक्छ। यस्तो सबै थोक हुन्छ भन्ने कुरा प्रष्ट त थिएन, त्यसकारण पनि कतिपय स्टुडेन्टहरूलाई कुराहरू सिकाउनु पर्ने हुन्छ। अनि पहिला त टिचरले मजाले इन्स्ट्रक्सन दिनुभयो भने उहाँहरूले सिक्नुहुन्छ, राम्रो हुन्छ। अब पहिला get ready for the morning assembly, morning एसेम्ब्लीको लागि तयार हौ, लाइनमा जानलाई तयार हौ, पियर लाइनमा जान तयार हौ भनेको पनि हो। अब यो भने पनि हुन्छ। Come on children, stand in a queue here, यहाँ लेखिरहेछ, यहाँ हेर्नुहोस् न। ए आउनुहोस् बच्चाहरू, यहाँ लाइनमा उभिनुहोस् भनेको छ। Come on children, stand in a queue here, यहाँ लाइनमा उभ। अनि यसैलाई स्ट्यान्ड इन अ क्यू हियरलाई कसैले कोही टिचरले भन्नुहुन्छ make a straight row, रो भनेको पनि यही त हो, पङ्क्ति। प्लिज फर्म अ लाइन भन्न पनि सक्नुहुन्छ। Line up in an orderly fashion, व्यवस्थित तरिकाले लाइन अप गर्नुहोस्, लाइनमा बस्नुहोस् भनेर पनि हजुरले भन्न सक्नुहुन्छ। एटलिस्ट तपाईँले come on children, stand in a queue, stand in a queue here, यहाँनिर लाइनमा बस, अथवा make a straight now, straight row, straight row बनाऊ भनेर इन्स्ट्रक्सन दिन सक्नुहुने रहेछ। अब सेकेन्ड हेर्नु है, स्ट्यान्ड स्ट्राइट, सिधा उभ भनेको हो यो भने। Don't come out left or right भनेको दायाँ बायाँतिर ननिस्क। अब लाइनमा पनि त कोही त यता ढल्किन्छ, कोही यता भनेर यो चाहिँ फेरि don't come out left or right. Keep one hand distance, यो टेक पनि भन्छ, किप पनि भन्छ। किप वान ह्यान्ड डिस्टेन्स भनेको चाहिँ हामीले यो अगाडिको विद्यार्थी र यो दोस्रो विद्यार्थी यसरी उभिँदाखेरि यसरी हात राख्न लाउँछौँ नि, यो चाहिँ वान ह्यान्ड भयो, एक हातको डिस्टेन्स हुँदै जान्छ नि, यहाँ अर्को उभिन्छ त्यसले पनि हात यसो गरे हुन्छ, यसरी पनि वान ह्यान्ड डिस्टेन्स चाहिँ किप गर्न लाउँछौँ। किप वान ह्यान्ड डिस्टेन्स। अब आयो सतर्क गोडाफाट भन्छौँ हामी, होइन त? भनेपछि attention, attention, attention everyone भन्न पनि सक्नुहुन्छ। र यो पियर लाइन गराउँदाखेरि, एसेम्ब्ली गराउँदाखेरि धेरै कुरा सिकाउनु पनि पर्ने रहेछ है। अटेन्सन भने जुन सतर्क भन्छौँ हामी, त्यस बेला खुट्टाहरू यति यहाँ कुर्कुचा जोडेको र यहाँ यसो यसो नै भएको हुनुपर्ने।
यो चाहिँ नियममा पर्दो रहेछ। मैले पनि यो बनाउने बेलामा पनि हेर्छु क्या, सबै कुराहरू बुझ्छु, के रहेछ भन्छु। अनि यसरी यो डिस्टेन्स चाहिँ राख्नु पर्दो रहेछ, अगाडि चाहिँ भी बनाउनै पर्छ अरे। अटेन्सनमा जब स्टुडेन्ट हुन्छ नि, हामी त ठ्याप्प जोड्थ्यौँ, तर खासमा चाहिँ होइन रहेछ। अटेन्सनमा हुँदा चाहिँ यसरी भी नै बनाउनु पर्दो रहेछ। ओके, यहाँ 18 इन्च जति हुन्छ भनेर भन्छ, 18 इन्च जतिको यहाँ हुन्छ अरे क्या डिस्टेन्स त्यो। अनि stand at ease, stand at ease भनेको चाहिँ हेर्नु त, स्ट्यान्ड एट is छ नि, stand at ease, stand at ease भनिन्छ। At ease, stand at ease भनेको चाहिँ खासमा चाहिँ यो के हो त भन्दाखेरि आराममा उभिनुहोस् भन्ने हो। स्ट्यान्ड एट is गोडाफाट भने नि भयो। र स्ट्यान्ड एट इजको पनि यहाँ नियम रहेछ। यहाँ हेर्नुहोस्, धेर फार्ने पनि होइन रहेछ। यो छातीको यहाँदेखि यहाँसम्म कति हुन्छ नि त्यति मात्र फारिन्छ अरे तल, 25 सेन्टिमिटर भनेर दिइरहेछ। अनि पछाडिको अगाडिको पोजिसन यो भयो, पछाडिको पोजिसन चाहिँ लेफ्ट ह्यान्ड माथि राइट ह्यान्ड हुन्छ अरे। हेर्नुहोस् है, नियम छ क्या यहाँ। यो सरी, यसलाई हटाइदिउँ। यो नियममा चाहिँ लेफ्ट ह्यान्ड तल छ, राइट ह्यान्ड त्यसको माथि छ, र त्यो लेफ्ट ह्यान्डको औँलाभन्दा राइट ह्यान्डको बुढी औँला माथि छ। हेर्नुहोस् है, पछाडिपट्टि स्ट्यान्ड एट इजमा यस्तो हुन्छ अरे, पछाडि अगाडि यस्तो हुन्छ अरे। र फार्ने चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँको झन्डै उस्तै हुने गरी मात्रै फार्ने रहेछ, लामो फार्ने पनि होइन रहेछ है। Stand at ease, attention, stand at ease, attention, stand at ease भन्दै हजुरले गराउन सक्नुभयो। सतर्क गोडाफाट, सतर्क गोडाफाट भने जस्तै भयो यो। अब अरू instructions, keep quiet and stay still. Keep quiet and stay still भनेको चाहिँ चुपचाप बस्नुहोस्, शान्त रहनुहोस्। Keep quiet and stay still. Join your hands, हात जोड। Close your eyes, आँखा बन्द गर। Keep your eyes closed भन्न पनि यो भन्नु र यो भन्नु एउटै हो। Keep close, यहाँ मिनिङ लेखेको छ है, यहाँ मिनिङ हेर्नु होला। क्लोज your eyes अथवा keep your eyes closed भने पनि भयो। स्टार्ट the prayer, अब प्रेयर गराउने चलन हुन्छ, सरस्वतीको प्रेयर गराइन्छ, अरू अरूको प्रेयर गराइन्छ, जे होस् गडको प्रेयर गराइन्छ होइन त। अब यहाँ हेर्नु त, keep quiet and stay still भनेको छ। Join your hands, close your eyes, अथवा यो भन्नु भएन भने keep your eyes closed, start the prayer, वन्दना सुरु गर। यहाँनिर यसरी भनेर देखाएको पनि छ, आँखा बन्द छ, हात जोडेको छ, प्रेयर गरिरहेको अवस्था। अनि पुट your hands up, यस्तै कहिले उँभो हात लान लाउँछौँ हामी। अनि तल झार भन्दा चाहिँ पुट your hands down भन्ने बित्तिकै तल भइगयो। ह्यान्ड्स अप भनेपछि माथि भयो, डाउन जोडिदिनु भयो भने तल भयो। Move back to your classes, क्लासतिर जाऊ भनेको move back to your classes. Listen for further instructions भनेको थप निर्देशनको लागि सुन। लिसन फर फर्दर इन्स्ट्रक्सन्स, के के इन्स्ट्रक्सन दिनु छ भने। Stay tuned for what comes next, अर्को के आउँछ त्यसको लागि ट्युनमा रहु भनेर पनि भन्न सकिन्छ। कतिपय त अप एन्ड डाउन भनेर पनि सकिँदो रहेछ होइन त। त्यसपछि हेर्नुहोस् है, अनि यो keep your eyes to the front भन्नुपर्ने हो, आँखा अगाडि हेर भन्दाखेरि, तर त्यो एसेम्ब्लीमा चाहिँ eyes to the front, don't talk in the assembly line, hands by your side भन्दै यसरी भवै बिना बोल्न पनि चलन छ। आइज टु the front, अगाडि हेर, अगाडि हेर, eyes to the front, don't talk in the assembly line भनेको नै keep quiet, keep quiet in the assembly line, keep still भन्दै भन्ने, ह्यान्ड्स बाई your side, यसरी इन्स्ट्रक्सन्सहरू हुँदो रहेछ। यी त भए एसेम्ब्ली इन्स्ट्रक्सन्स। स्टार्ट पिटी होला त्यहाँनेरि, हैन? अनि कसैलाई बोलाएर केही भन्न लाउने चलन पनि हुन्छ कुनै स्कुलमा, इन्सपायरिङ कोट्सहरू भन्न लाउने, कसैलाई अगाडि बोलाएर, हैन? अब I'd like to call you Sabin to tell a short story, to tell के हो, के बताउन बोलाउने हो, त्यो कुराहरू पनि गर्न सकिन्छ। अब यसपछि हामी क्लासरुम इन्स्ट्रक्सन्स, क्लासरुममा किताब खोल, पेज नम्बर यतिमा पल्टाउदेखि सबै कुरा हेर्नुपर्ने। अब यहाँ हेर्नुहोस्, यदि तपाईहरूलाई केही बुझ्न समस्या भइरहेको छ भने मद्दतको लागि सोध्न नहिचकिचाउनुहोस् भनेर स्टुडेन्ट्सहरूलाई भन्दाखेरि don't hesitate to ask for help if you are having trouble understanding something. Okay, यहाँ don't hesitate, नहिचकिचाउनुहोस्, to ask सोध्न, for help सहयोगको लागि, if you are having trouble समस्या भइरहेको छ, understanding something केही कुरा बुझ्नमा समस्या भइरहेको छ तपाईलाई भने सोध्न नहिचकिचाउनुहोस्, नलजाउनुहोस् भनेर स्टुडेन्टहरूलाई भनिएको छ। त्यसपछि म आजको कक्षा छलफलमा तपाईको सहभागिताको कदर गर्छु। यस्तो I appreciate, I am proud of you, हैन, you done well, यस्तो कुराहरू चाहिँ टिचरहरूले बोलिरहनु पर्ने रहेछ। किनभने टिचरले म तपाईहरूप्रति खुसी छु, मलाई गर्व छ तपाईहरूले गर्नुभएको प्रयासको निम्ति, बिगारिरहेको बेला पनि प्रयासको निम्ति म ज्यादै खुसी छु, यस्तो भनिरहनुको कारण चाहिँ एक त मोटिभेट गर्ने पनि हो। अर्को कुरा यसो विचार गर्दा हजुरहरूमै डिपेन्ड भएर विद्यार्थी पढ्न आएको हुन्छ, गार्जेन मानिरहेको हुन्छ, हजुरले पनि त्यसो भन्नु भएन भने तिनीहरूको बाल्यकालमा कसले चाहिँ म तिमीप्रति गर्व गर्छु, तिम्रो प्रयासलाई म कदर गर्छु, तिम्रो चाहिँ सहभागिताको कदर गर्छु भनेर कसले भन्छ त उनीहरूलाई? I appreciate your participation in today's class discussion. I appreciate, कदर गर्छु, your participation, सहभागिताको, तपाईको सहभागिताको। अब in today's class discussion, आजको क्लास छलफलमा तपाईहरूको जुन सहभागिता भयो त्यसको म अप्रिसिएट गर्छु, कदर गर्छु। अब सबै ल्याएछ मैले आज, एकपल्ट सबै हेर्ने, सार्ने अभ्यास गर्ने गर्नुपर्छ हैन। रेकर्ड गरेर हजुरहरूले एकपल्ट सुन्नु चाहिँ सबैभन्दा राम्रो। यसलाई सार्ने अनि रेकर्ड गरेर 15औं पल्टसम्म रेकर्ड गरिरहने अनि बल्ल बन्छ। अब सहयोगी र समावेशी सिकाइ वातावरण सिर्जना गर्न मिलेर काम गरौँ। अलि ठुलो क्लासकोहरूलाई भन्नुहुन्छ नि, let's work together, सँगै काम गरौँ, to create a supportive and inclusive learning environment. Supportive and inclusive learning environment create गर्नलाई let's work together, सँगै काम गरौँ, मिलेर काम गरौँ। ओके, अनि आज तपाईको ध्यान र सक्रिय सहभागिताको लागि धन्यवाद। ग्रेट डे भनेको छ, शुभ दिन भनेको हो यो। अब शुभ दिन प्राय दिउँसै क्लास हुन्छ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने। Thank you for your attention, ध्यान, attention, pay attention, attention please भन्छौँ नि, त्यही ध्यान। And active participation today. आज तपाईको ध्यान र सक्रिय सहभागिताको लागि धन्यवाद। Have a great afternoon, have a great day भनेर तपाई छुट्नुहुन्छ। अनि अब अहिलेसम्म यो तीनवटामा चाहिँ हामीले केही ल्याङ्ग्वेजहरू हेऱ्यौँ भने अब चाहिँ सुरुबाट क्लासमा छिर्नुभयो। Good morning class or good afternoon class भन्नुभयो। I hope you are all ready for today's lesson. शुभ प्रभात कक्षा अथवा चाहिँ गुड आफ्टरनुन क्लास भन्नुहुन्छ। मलाई आशा छ कि तपाईहरू आजको पाठको लागि तयार हुनुहुन्छ। I hope you are all ready for today's lesson. अनि हामीले हाम्रो पछिल्लो सत्रमा सिकेका कुराहरू समीक्षा गरेर सुरु गरौँ, समीक्षा गर्दै सुरु गरौँ भन्दाखेरि नि let's begin by reviewing, review गर्नु, reviewing what we learned in our last session, last class, last सेसनमा के सिक्यो त्यसको रिभ्यू गर्दै, रिभ्युइङ हामी क्लास सुरु गरौँ भनेर भनेको छ। त्यसपछि अब यहाँनिर के दिएको छ भने आफ्नो, सरी है यहाँनिर, अब कृपया आफ्नो पाठ्यपुस्तकहरू निकाल्नुहोस् र पृष्ठ 14मा फर्कनुहोस् भनेको छ, पल्टाउनुहोस् बनाइदिउँ, पल्टाउनुहोस् भनेको पेज पल्टाउने 14 भनेको छ। अब यहाँ जे पनि गर्न सक्नुभयो नि तपाईँले। Please take out your text books and turn to page number सम्बर केही भन्नु पर्दैन, टर्न टु पेज अब 50, 150 कतिमा पढाउँदै हुनुहुन्छ। त्यसपछि म अहिले अवधारणा व्याख्या गर्छु, त्यसपछि हामी सँगै केही अभ्यास गर्नेछौँ। I'll explain the concept first. पहिला म कन्सेप्ट एक्सप्लेन गर्छु and then we'll do some practice together. अनि त्यसपछि हामी केही अभ्यासहरू सँगसँगै गर्छौँ, मिलेर गर्छौँ है त भन्ने कुरा। त्यसपछि हामीले पछिल्लो पटक कभर गरेको विषयको बारेमा, टपिकको बारेमा कसैसँग कुनै जिज्ञासा छ, प्रश्न छ? Does anyone have any questions about the topic we covered last time? हामीले लास्ट टाइममा कभर गरेको टपिकको बारेमा कसैको केही प्रश्न छ? अब यसलाई मजाले भरे म लास्टमा 2 मिनट सबै भन्छु है, त्यति बेला चाहिँ हुन्छ। अहिले यसै गरी जाउँ। के तपाईँ मलाई त्यो व्याकरण नियम वाक्यमा प्रयोग गर्ने उदाहरण दिन सक्नुहुन्छ? यो चाहिँ ल्याङ्ग्वेजसँग रिलेटेड छ। Can you give me an example of using this grammar rule in a sentence? Can you give me an example of using this? अब म्याथ हो भने फर्मुला भन्नु होला, ल्याङ्ग्वेजमा ग्रामर भयो, इन अ सेन्टेन्स भनेर सोधेको छ। अब आफ्नो साथीसँग यस विषयमा छलफल गर्न केही मिनेट समय निकाल्नुहोस् र त्यसपछि हामी हाम्रा विचारहरू कक्षाको रूपमा साझा गर्नेछौँ। हामी पेयर वर्क गराउँछौँ, टिम वर्क गराउँछौँ, त्यही पेयर वर्कहरूको कुरा हो यो। पहिला पेयर पेयरमा कुरा गर्ने अनि क्लासमा डिस्कस गर्ने। Take a few minutes to discuss this topic with your friend, with your partner, and then we'll share our ideas as a class भनेको छ। त्यसपछि एक अर्कालाई ध्यानपूर्वक सुन्न महत्त्वपूर्ण छ समूह छलफलको क्रममा। समूह छलफल गरिरहेको बेला भनेको है, ड्युरिङ भनेको त्यस बेला भनेको हो। एकअर्कालाई सुन्न, ध्यानपूर्वक सुन्न चाहिँ महत्त्वपूर्ण छ है। It's important to listen carefully to each other during group discussions. Group discussion गरिरहेको बेला एकअर्कालाई सुन्न चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्न सक्नुहुन्छ। त्यसपछि तपाईको आफ्नो असाइनमेन्टमा लगाउनु भएको प्रयासबाट म प्रभावित छु। 5 पेजको तपाईले असाइनमेन्ट दिनुभएको थियो, होमवर्क होला, क्लास वर्क होला, केही होला, गरेर लिएर आएको छ। कोही मिल्यो होला, कोही मिलेन होला, अथवा सबै मिलेन अथवा सबै मिल्यो, त्यो कुरा छोडिदिनु। उसले प्रयास गरेछ नि, होइन त? प्लेटोले भन्नुभएको छ नि, कसैलाई छिट्टै आउँछ, एक घन्टामा आउँछ, कसैलाई एक दिनमा आउँछ, कसैलाई एक हप्तामा आउँछ। बिचैमा छोडेर हिँड्यो, सिक्ने क्रमलाई कन्टिन्यू गरेन भने चाहिँ ऊ राम्रो विद्यार्थी होइन। तर कन्टिन्यू गरिराख्यो भने चाहिँ एक घन्टामा जान्ने विद्यार्थी र एक हप्तामा त्यही कुरा जान्ने विद्यार्थीमा उति नै महत्त्वपूर्ण विद्यार्थी हो त्यो भनेको छ। भनेपछि यो प्रयासको लागि हेर्नु त, I am impressed with the effort you are all putting into your assignments. तपाईहरू सबैजनाले आफ्नो असाइनमेन्टमा लगाउनु भएको प्रयासबाट म प्रभावित छु। तपाईको जवाफहरू पेश गर्नु अघि हिज्जे र व्याकरण गल्तीहरूको लागि प्रुफ रिड गर्न सम्झनुहोला। प्रुफ रिडिङ गर्नु गल्ती भयो कि भनेर एकपल्ट पढ्नु होला भनेको। अब इक्जामको बेला यो लाउनु होला नि तपाईले। Remember to proofread your essays, your answers भन्नु होला। Your answers for spelling and grammar mistakes before submitting them. यो ल्याङ्ग्वेजको पट्टिको कुरा आइरहेको छ हैन, अरू विषयमा पनि। Remember to proofread your answers before submitting them, okay? You may have some sign mistakes. अब म्याथको टिचरले भन्नु होला, केही मिस्टेकहरू होला, अरूकोले भन्नु होला, सबैलाई काम लाग्छ। अब यहाँ आज राति होमवर्कको लागि, गृह कार्यको लागि कृपया आफ्नो अभ्यास अर्को अध्याय पढ्नुहोस् र अन्त्यमा प्रश्नहरूको जवाफ दिनुहोस् भनेको रहेछ। For homework tonight, please read the next chapter and answer the questions at the end. यो पहिल्यै गराउने चलन पनि छ नि, प्री रिडिङ नलेज हेर्ने चलन छ अचेलको बुकहरूमा त्यस्तै हुन्छ नि, पहिला तपाईँले यो देख्नुभएको छ, त्यो कस्तो हो, के हो, के थाहा छ भन्छ, त्यस्तैको कुरा होला। अनि हामीले समापन गर्नु अघि के कसैसँग कुनै घोषणा वा चिन्ताहरू, कन्सर्नहरू छन् जुन चाहिँ अरूसँग साझा गर्न चाहनुहुन्छ भन्दाखेरि नि, before we wrap up, does anyone have any announcements or concerns they would like to share भनेको छ। अनि यहाँ हेर्नु त, यस सेमेस्टरसम्म तपाईँको अहिलेसम्मको प्रगतिमा मलाई गर्व छ भन्दा I am proud of the progress you made so far this semester. So far भनेको अहिलेसम्म। अनि तपाईँ असहमत भए पनि एकअर्काको विचारलाई सम्मान गर्न सम्झनुहोस् भन्दा remember to respect each other's opinions even if you disagree. Disagree गरे पनि अब विभिन्न चाडहरू आउँछ, क्लास पढाइरहेको हुन्छ, कसैले के चाडमा के को चाडको कुरा गर्ला, अर्को धर्मको स्टुडेन्टले अर्को चाहिँ रिस गर्ला, यस्तो कुराहरूलाई पनि remember to respect each other's opinion, each other's cultures होइन, beliefs, even if you disagree भनेर तपाईँले यो कुरा पनि गर्न सक्नुहुने भयो। अब यहाँ हेर्नुहोस् त, एकखेप म सरसरी भन्छु। Don't hesitate to ask for help if you are having trouble understanding something. I appreciate your participation in today's class discussion. Let's work together to create a supportive and inclusive learning environment. Thank you for your attention and active participation today. Have a good day. Have a great day. Good morning, class. I hope you are all ready for today's lesson. Let's begin by reviewing what we learned in our last session. Please take out your textbook and turn to page 14. I'll explain the concept first and then we'll do some practice together. Does anyone have any questions about the topic we covered last time? Can you give me an example of using this grammar rule in a sentence? Take a minute to discuss this topic with your friend, and then we'll share our ideas as a class. It's important to listen carefully to each other during group discussion. I'm impressed with the effort you are all putting into your assignments. Remember to proofread your essays for spelling and grammar mistakes before submitting them. For homework tonight, please read the next chapter and answer the questions at the end. Before we wrap up, does anyone have any announcements or concerns they would like to share? I'm proud of the progress you have made so far this semester. Remember to respect each other's opinions even if you disagree. अनि यो च्यानलमा 2400 भन्दा बढी भिडियोहरू छन्। 11-12 को अंग्रेजी छ, ग्रेड 11 इङ्ग्लिस, ग्रेड 12 इङ्ग्लिस भन्दै राखेको छ।
ल्याङ्ग्वेजको छ, ग्रामर टोटल्ली सबै छ है, जब इन्टरभ्यूहरू छ। हजुरहरूले यसो हेल्प गर्नुहोला है, लाइक सेयर गर्नको लागि हेल्प पनि गर्नुहोला। धेरै स्कुलहरूले फलो गर्नुहुन्छ यो च्यानललाई। Thank you very much for watching it. I hope you found the lesson interesting and helpful for you. See you next time.